पञ्चमायाको जित, क्रिसमसको उपहार, जयरानीको कथा, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। विगत 4 वर्षदेखि नेपाल वातावरण पत्रकार समूहले तयार पारेको कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाईलाई साप्ताहिक रूपमा भेट्न आइरहेका थियौँ। तर अब भने हामी सातामा 3 दिन तपाईलाई भेट्न आइरहेका छौँ। हामी हरेक सोमबार, मङ्गलबार र बुधबार राति 8 बजे एनटिभी प्लसमा तपाई समक्ष आउँदैछौँ। तपाई तयार हुनुहुन्छ नि त्यसका लागि?
मनमा छ खुल्दुली, विषय झन् नयाँ नयाँ, सिक्नु छ अझै कति, बुझ्नु छ दुनियाँ।
टिचरसँग अप्ठ्यारो, बाबासँग डर लाग्छ, साथीसँग सोधौँ भने अलि अलि लाज लाग्छ। सोध्ने खोज्ने थाहा पाउने हाम्रो सोच विचार, यस्ता हाम्रा मनका कुरा कसले बुझ्छ यार? कसलाई सोधौँ कसलाई भनौँ खै कता जाउँ, यस्ता मनका कुरा राख्ने छैन कुनै ठाउँ।
मनमा छ खुल्दुली, विषय झन् नयाँ नयाँ, सिक्नु छ अझै कति, बुझ्नु छ दुनियाँ।
नयाँ पुस्ता अबदेखि हरेक सोमबार, मङ्गलबार, बुधबार साँझ 8 बजे एनटिभी प्लसमा हेर्न नभुल्नुहोला।
आजको पहिलो कथा पञ्चमायाको हो। पञ्चमाया स्पाइडरम्यानको महिला भर्जन हुनुहुन्छ, अर्थात् पञ्चमाया माकुरा जस्तै पर्खाल चढ्नुहुन्छ।
उमेर 16 वर्ष मात्र हो, तर वाल चढेको देख्दा गजब लाग्छ। जो कोहीले चढ्न नसक्ने वाल पञ्चमाया तामाङ सजिलै चढिदिनुहुन्छ।
सेमी फाइनलमा राम्रै भयो, टपमा पुग्यो, टप गर्यो, खुसी लाग्यो। अब फाइनलको लागि त्यही हल्का नर्भस भइरहेछ अनि एक्साइटेड भइरहेछ रुट कस्तो हुन्छ भनेर।
सेमी फाइनल सकिसक्यो, अब फाइनल वाल क्लाइम्बिङ र यसमा पनि पञ्चमायाले मजाले वाल चढ्नुभयो र चौथो लिड क्लाइम्बिङ प्रतियोगिताको महिलातर्फको जित हात पार्नुभयो। 7 प्रतिस्पर्धीलाई पछि पार्दै उहाँ पहिलो हुनुभएको थियो। पञ्च यसअघि पनि थुप्रै अरू वाल क्लाइम्बिङ प्रतियोगिताहरूमा प्रथम भइसक्नु भएको छ। भर्खरै कक्षा 10मा पढ्ने पञ्चमायाले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राखिसक्नु भएको छ।
मैले त्यही लिड अनि बोल्डरिङ, स्पिड, हाम्रो लाइक प्राय यही नै भइरहेको हुन्छ। अनि त्यही नेसनल गेमहरू अनि इन्टरनेसनल दुईवटा गेम खेलेको छ।
नेपालमा वाल क्लाइम्बिङ भर्खरै लोकप्रिय हुन थालेको छ। त्यसैले पनि होला महिलातर्फका प्रतियोगीहरूको सङ्ख्या निकै कम छ। धेरै शक्ति अनि तरिका लगाउनु पर्छ भनेर यो खेलमा महिलाहरू त्यति रुचि राख्दैनन्। तर पञ्चमायालाई हेर्ने हो भने यो कुरा गलत हुन्छ। पञ्चमाया पुरुषहरूले जस्तै मजाले गाह्रा गाह्रा रुटहरू चढिदिनुहुन्छ।
अब त्यो केटीहरू कतिजनालाई क्लाइम्बिङ भने के हो भनेर पनि थाहा छैन। अब कतिजनाले क्लाइम्बिङ भनेर माउन्टेनियरिङ भनेर सोच्छ, जुन कि होइन। क्लाइम्बिङ, स्पोर्ट्स क्लाइम्बिङ र माउन्टेनियरिङमा धेरै नै डिफ्रेन्स छ, त्यही भएर हो। अनि त्यसमाथि अब बढी खालि घरमा मात्र बस्ने खालको भयो, स्पोर्ट्समा ओरिएन्टेड कोही छैन, फिमेलहरू इन्करेजमेन्ट छैन, त्यही भएर हो।
पुरुषतर्फ भने हरिराम खड्का प्रथम हुनुभएको छ। 22 जना प्रतियोगीलाई पछि पार्दै उहाँ पहिलो हुनुभएको थियो। वाल क्लाइम्बिङ प्रतियोगितामा 7 जना महिला, 22 जना पुरुष र 2 विदेशी गरी 29 जना सहभागी थिए। अन्तर्राष्ट्रिय स्पोर्ट क्लाइम्बिङ महासङ्घ र नेपाल पर्वतारोहण सङ्घको आयोजनामा मङ्सिर 8 र 9 गते ठमेलको एस्ट्रे क्लाइम्बिङ वालमा प्रतियोगिता भएको थियो।
हुन त यो फोर्थ हो, तर हामीले यो क्लाइम्बिङ गरेको 7 वर्ष भइसक्यो। सो यो 7 इयर्सको दौरानमा चाहिँ नि हरेक वर्ष अङ्ग्रेजी क्यालेन्डर डिसेम्बरको लास्ट विकमा चाहिँ नि हामीले यो लिड कम्पिटिसन गऱ्यो भने बोल्डरिङ र अरू कम्पिटिसनहरू अगाडि गर्छौँ। किनभने यो लिडमा मैले अघि भने नि हाइट, अरू टेक्निकल फ्याक्टरले गर्दा यसमा इन्जरी फ्याक्टर पनि हाई हुनसक्छ। सो त्यस कारणले अर्गनाइजेसनबाट पनि अलिकति बी केयरफुल हुनुपर्छ। खेलाडीहरू पनि त्यो अरूमा चाहिँ जो आए पनि हुन्छ, यसमा चाहिँ अलिक चिनेको जानेको आउनुपर्छ।
लिड क्लाइम्बिङ, बोल्डरिङ अनि स्पिड क्लाइम्बिङ गरी 3 प्रकारले यो प्रतियोगिता गरिन्छ। तर नेपालमा स्पिड क्लाइम्बिङका लागि पूर्वाधार नभएर लिड क्लाइम्बिङ अनि बोल्डरिङ मात्र हुने गरेको छ। यस्ता खाले प्रतियोगिताले खेलाडी उत्पादन त गर्छ नै, यसको साथसाथै नयाँ पुस्ताको आकर्षण पनि खेलमा जान्छ।
भर्खरै क्रिसमस सकिएको छ। क्रिसमसमा एकअर्कालाई उपहार आदान प्रदान गर्ने चलन हुन्छ। तपाईँको क्रिसमस चाहिँ कस्तो भयो नि? वर्किङ एज एन्जल्स नामक एक संस्थाले बौद्धिक अपाङ्ग बालबालिकालाई विशेष उपहार दिएर यसपालिको क्रिसमस मनायो।
उपहार पाउँदा खुसी नहुने को होला? हो, यी बालबालिकाहरू पनि उपहार पाएर निकै रमाइरहेका छन्। क्रिसमसको अवसर पारेर वर्किङ एज एन्जल संस्थाले बानेश्वरमा रहेको बौद्धिक अपाङ्ग बालबालिका केन्द्रका बालबालिकालाई उपहार दिएको थियो। उनीहरूले एन्जल्स एज सान्टा भनेर सान्टा क्लजले लाउने जस्तै टोपी लगाएर बालबालिकासँग रमाइलो गरे। यी बालबालिकाले चित्रको माध्यमबाट आफ्नो भावनाहरू व्यक्त गर्ने हुँदा उनीहरूलाई कलरिङ बुक, स्केच बुक जस्ता सामग्रीहरू दिइएको थियो। उनीहरूले उपहार दिनुका साथै केक पनि काटेका थिए अनि बालबालिकालाई खानेकुरा पनि दिएका थिए। बालबालिकामा पनि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको जीवन निकै गाह्रो हुन्छ। उनीहरूले राम्रो र नराम्रोको बीचमा भिन्नता नै छुट्याउन सक्दैनन्। त्यसैले पनि वर्किङ एज एन्जल्सले यी बालबालिकाको खुसीलाई प्राथमिकता दिएको हो।
खास गरी हामीले चाहिँ क्रिसमस मनाउनु खोजेको बच्चाहरूसँग, अनि हामीले चाहिँ बच्चाहरू नै किन छानेको भन्दा बच्चाहरूकोमा खुसी हुन्छ नि त, उनीहरू नर्मल ठुलो मान्छेहरूलाई भन्दा बच्चाहरू धेरै ह्याप्पी हुन्छ। अनि नर्मल बच्चाहरूभन्दा अलि इन्टेलेक्चुअली च्यालेन्ज बच्चाहरूलाई भयो भने अब उनीहरूको डेजमा कति नरमाइलो भइरहेको हुन्छ लाइफमा होइन, अनि त्यस्तै कारणले।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
कस्तो लाग्यो त तपाईँलाई क्रिसमसको कुरा? अहिले नेपालको पूर्वाञ्चलमा 7औं राष्ट्रिय खेलकुद चलिरहेको छ। त्यसमा खाली खुट्टा दौडने किशोरीहरूको खुब चर्चा परिचर्चा भइरहेको छ। 800 मिटर दौडमा कैलाली जिल्लाको टिकापुरकी 15 वर्षीय सीमा कुमारी चौधरीले काँस्य पदक जित्नुभयो। तर हामी आज अर्की खाली खुट्टा दौडने किशोरी जयरानी चौधरीको कुरा गर्दैछौँ।
सीमा कुमारी चौधरी जसरी जयरानी चौधरीले कुनै पदक जितिसक्नु भएको छैन। तर खाली खुट्टा दौडने जयरानीको 7औं राष्ट्रिय खेलकुदसम्मको यात्रा कम रोचक भने छैन। बर्दिया जिल्ला सूर्य पटुवाकी जयरानी चौधरी जनज्योति उच्च मावि गुलरियामा कक्षा 7मा पढ्नुहुन्छ। जिल्ला स्तरीय एथलेटिक्समा दोस्रो भएपछि जयरानीलाई राष्ट्रिय खेलकुदका लागि छनौट गरिएको हो। जयरानीले 7औं राष्ट्रिय खेलकुदमा 100 मिटर, 200 मिटर, हाई जम्प र रिले 400 मिटरमा भाग लिनु भएको छ।
अस्ति नै मात्र लगाउने भन्नुभएको थियो, अनि फेरि त्यो लगाएपछि कसैको खुट्टा समात्छ अरे, त्यो भएर लगाएन।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलन ताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। अहिले हामी कहाँ पुग्यौँ त?
महिलाले उनीहरू पनि पुरुषका बराबर हुन् भन्न थाले भने तिनीहरूलाई राम्रो आइमाई मानिँदैनन्। त्यसैले म भन्छु, बराबर होइनन्।
हाम्रो भारतमा त स्त्री देवता पनि छन्, त्यही पनि किन असमानता?
तिनीहरू मन्दिर जस्ता सार्वजनिक स्थलमा मात्र सम्मानित छन्। यस्ता ठाउँमा महिलाको पनि सम्मान छ। तर बस पार्कतिर त महिलालाई दुर्व्यवहार हुन्छ। त्यसैले म भन्छु, भारतमा महिला र पुरुष समान छैनन्।
प्रत्येक बिहान पन्जी र अरू महिलाहरू ट्रक चढेर गाउँदेखि पटाका कारखानासम्म जान्छन्।
यी मध्ये धेरै महिला मेरा नातेदार हुन्। ट्रकमा हाँसो ठट्टा चलिरहन्छ। घरमा परेको दुःख यही बेला आपसमा बाँडिन्छ। यिनीहरूले मेरा सबै कुरा बुझेका छन्। यिनका बारेमा मलाई सबै थाहा छ। हामी आआफ्ना समस्याको निदान खोज्न सँगै काम गर्छौँ। कारखानामा काम गर्दा दुःख महसुस हुँदैन।
पन्जीले जसरी नै यहाँका धेरैजसो महिलाहरूले पनि बालककालमै पढाइ छाड्नु परेको थियो।
स्कुल छोड्न पर्दाको सम्झना मनमा आइरहन्छ, तर काममा भिडेपछि सबै बिर्सन्छु। मेरा लोग्ने त्यति चलाक छैनन्, परिवार चलाउने ढङ्ग पनि छैन। त्यसैले परिवार चलाउने जिम्मा मैले लिएकी छु।
पन्जीले आफूले कमाएको पैसाबाट माइतीको केही ऋण तिर्ने योजना बनाएकी छिन् अनि केही चाहिँ भविष्यको लागि बचत गर्न चाहेकी छिन्।
मैले मेरो नाम क्विन्सटाउनमा छाडेर आएपछि म माथि भएका असुरक्षाहरू पनि हराए। क्विन्सटाउनमा रहँदा ममा आत्मविश्वास थिएन। मेरो नामको कारणले म आफै असुरक्षित थिएँ। केपटाउन आएपछि नयाँ नाम पाएँ। साथीहरूले चेज नाम दिए अनि मलाई लाग्यो वास्तवमा म चेज हुँ। म चेज नै बन्न चाहन्थेँ।
दक्षिण अफ्रिकाका जस्टिन 19 वर्ष पुगे। अहिले केप टाउनमा बस्छन्, युनिभर्सिटी जान्छन्।
मलाई हलुका महसुस भएको छ, बोझ रहेको जस्तो लाग्दैन। म स्कुलको समयको केटो जस्तो रहन चाहन्न। म त त्योभन्दा उत्तम बन्न चाहन्थेँ, ऊभन्दा बढी आत्मविश्वासी बन्न चाहन्थेँ। तसर्थ जब म केपटाउन आएँ, मैले नयाँ व्यक्ति भएको होइन, म त पहिलेको भन्दा बढी आत्मविश्वास भएको व्यक्ति मात्र बनेको हुँ। अहिले मैले आफूलाई चिन्न सकेको छु जस्तो लाग्छ। म सिक्दैछु अनि हुर्कदैछु। मुख्य कुरा चाहिँ मैले आफूलाई चिनेको छु अनि म कहाँ पुग्न चाहन्छु, आफूलाई विकसित गर्न र हुर्काउन मैले के गर्नुपर्छ भन्ने कुरा बुझेको छु। म महत्वाकांक्षी नववयस्क हुँ। बुझ्नुभयो?
जस्टिन मिडिया संयोजकको अध्ययन गर्दैछन् र कलाशास्त्रमा डिग्री लिँदैछन्।
हस्, आजको लागि बिदा हुने बेला भयो। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई लेखेर पठाउन नबिर्सिनुहोला। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेशनबाट सुन्न अनि 12वटा टेलिभिजन स्टेशनहरूबाट हेर्न पनि सक्नुहुन्छ। आजको लागि यति नै। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।